महानुभाव, अब हामी यो श्रीमद् भागवत ज्ञान महायज्ञको आज चतुर्थ दिवसको यो पावन प्रसंगलाई श्रवण गर्नका लागि यस पण्डालमा आसन ग्रहण गरिसकेका छौँ र हामी पनि व्यासपीठमा बसिसकेका छौँ। अब यत्र तत्र छरिएर बस्नुहुने समादरणीय भक्तवृन्दहरू यहाँहरू आउनुहोस्, भगवानको दिव्य भागवती गङ्गामा डुबुल्की मार्दै आफ्नो जीवनलाई धन्य बनाउनका लागि। अब हामीले हिजोको प्रसङ्गमा कति कथाहरू श्रवण गरेका थियौँ भने भगवानको भक्ति बिना यो संसारमा केही पनि हुनेवाला छैन र भगवानको यो नाम संकीर्तन भयो, भगवानको परम अनन्य भक्तिहरूलाई हृदयमा धारण गर्न सकियो, चिन्तन गर्न सकियो भने भगवान प्रभु परमात्माले सम्पूर्ण कामनाहरूलाई पूर्ण गर्दै गर्दै भक्तहरूलाई आफ्नो शरणमा लिनुहुन्छ भन्ने प्रसङ्गमा एउटा भारतको कानपुर भन्ने ठाउँमा एउटा अजामिल नामरेका ब्राह्मण बस्नुहुन्थ्यो। ती अजामिल नामरेको ब्राह्मणको चरित्र हामीले सुनिसकेका छौँ। ती अजामिल नामरेका ब्राह्मणले प्राण त्याग गर्ने बेलामा आफ्ना छोरालाई नारायण भनेर बोलाउनु भएको थियो। नारायण बाबु यता आऊ यता आऊ भनेर बोलाउनु भयो, किनभने यमराजका दूतसँग डराएर। त्यो बेलामा भगवानको नाम लिएको हुनाले ती अजामिल नामरेका ब्राह्मणको सारा पापहरू नष्ट भएर गए अनि भगवानको पवित्र पावन सानिध्यता हो त्यसलाई प्राप्त गर्नुभयो भनेर हामीले सुनिसकेका छौँ। नामको ज्यादै ठुलो महत्त्व छ, सत्सङ्गको पनि उत्तिकै महत्त्व छ। तर सज्जन, जहाँ ज्ञान त छ तर ज्ञान भएर विवेक प्रयोग गर्न सकिएन भने त्यसको औचित्य रहँदैन। किनभने सारा श्री सम्पत्ति यश आदिहरू सारा बटुलेको छ तर भगवानको भक्ति छैन भने, भगवानको आराधना गरिँदैन भने त्यसको केही पनि औचित्य रहँदैन। तसर्थ भगवानको उपासना गर्नु, आराधना गर्नु, ध्यान गर्नु, मनन गर्नु, चिन्तन गर्नु यो हाम्रो परम कर्तव्य हो। अब यो ज्ञान र विवेक दुईवटा पाटो एकै रीतले चलिरहेको हुन्छ। ज्ञान त छ तर विवेक छैन भने त्यसको काम हुँदैन। जस्तै एउटा गाउँमा कस्तो रहेछ अरे भने एकजना बडो ज्ञानी व्यक्ति हुनुहुँदो रहेछ अनि उहाँकी एउटी वृद्ध भएकी आमा हुनुहुँदो रहेछ। अनि आमाको सेवा गरेर बडो ज्ञानी व्यक्ति, किनभने गृहस्थजनहरूले आमाको सेवा, बुवाको सेवा, अतिथिजनहरूको सेवा गरिरहनु पर्दछ। कहिल्यै पनि वयोवृद्धहरूसँग झर्किन हुँदैन, किनभने सानो बच्चा र वयोवृद्धको अवस्था भनेको एउटै हुन्छ। सानो बालकहरूलाई गाली गरो अथवा तुच्छ व्यवहार गरो भने त्यो बच्चा छिटै रिसाउँछ। त्यस्तै वयोवृद्ध आमा बुवाहरूले पनि अलिकति आफ्ना मुखहरूबाट नराम्रा शब्दहरू प्रयोग गरियो भने उहाँहरू बडा चिन्तित हुनुहुन्छ। त्यसकारणले साना बालबच्चा अनि ठुला वयोवृद्धहरूको स्वभाव एउटै हुन्छ। अनि त्यो बेलामा विवेक प्रयोग गर्न सकियो भने मात्रै राम्रो हुन्छ भन्ने प्रसङ्गमा त्यो एकजना गृहस्थी हुनुहुँदो रहेछ, बडो ज्ञानी। उहाँकी एकजना वृद्ध आमा हुनुहुन्थ्यो घरमा। एक दिन आमालाई के भएछ, कतै नभएर ज्वरो आएछ, हनहनी ज्वरो आयो। अब ती छोरा बडो मातृभक्ति गर्नेवाला थिए। एक दिन गएछन् डाक्टरकामा, हे डाक्टर साहब, मेरी आमालाई कतै नभएर ज्वरो आएको छ, एकदमै सहनै नसक्ने गरी ज्वरो आएको छ, लौ न मेरी आमालाई कसरी उपचार गरिदिनुहुन्छ, हजुरले गरिदिनु पर्यो, म त बडो समस्यामा परेँ, म छोरा भएर जन्मिएको केही पनि सार्थक भएन, अब म कसो गरौँ डाक्टर साहब भनेर गुरु मानेर डाक्टरका शरणमा गएछन्। डाक्टर साहबले भन्नुभएछ, ओहो बाबु ठिकै छ, त्यसो हो भने म तिमीलाई तरिका बताइदिन्छु भनेर अब त्यहाँबाट त्यो उनलाई आमालाई कसरी शान्त गर्ने, कसरी त्यो ज्वरो हटाइदिने त्यो विधिहरू बताउन लाग्नुभयो। त त्योभन्दा अगाडि पनि एकपल्ट ती व्यक्ति डाक्टरकामा पुगेका रहेछन् अरे। किनभने एक दिन त्यो कृषकले घाँस काट्दै जाँदाखेरि हँसिया कचिया हुन्छ नि, घाममा राखेर घाँस काट्न भनेर गएका रहेछन्।
घामले तातेर कतै नभएर त्यसलाई ज्वरो आएको रहेछ त्यो हँसिया कचियालाई। अनि डाक्टरकामा गएछन्, जहाँ जिउ रन्क्यो जहाँ तातो भयो त्यहाँ त डाक्टरले उपचार गर्छन् अरे भनेर डाक्टर साहब लौ न यो मेरो फलामको एउटा काट्ने अस्त्र हो, यसलाई कतै नभएर ज्वरो आयो, अब कसरी यसलाई शान्त साम्य चिसो बनाउन सकिन्छ भन्दाखेरि डाक्टरले के भन्नुभएको थियो, गएर बाबु पानीमा डुबाइदेऊ न। अब यो ठिक छ तिमीले भनेको मैले माने, यो फलामको हतियार जो हो त्यसलाई ज्वरो आएछ, अब यसलाई लगेर तिमीले पानीमा डुबाइदेऊ, यो आफै चिसो भइहाल्छ, शान्त भइहाल्छ भनेर डाक्टर साहबले बताइदिनु भयो। त्यो कृषकले नभन्दै गएर पानीमा त्यो फलामलाई चोबिदिएको, त्यो त चिसो भइहाल्यो। अनि उसले यो ज्ञान प्राप्त गरेको रहेछ कि पानीमा चोबेपछि जस्तो सुकै तातो पनि चिसो हुन्छ भनेर अनुभव गरेको रहेछ।